मैले खाना पकाउने, उनले भाँडा माझ्ने। मान्छे सबै गए, सुनसान भयो भनेको त यहाँ त सानीमा आउनु रहेछ। यिनी पनि सिमी चौर जाने अरे। मान्दिनन्। ए बुवाले मुस्ताङे स्याउ ल्याएर छोरी बेटीलाई पाउर पार्दै हुनुहुन्छ। ल मेरो होममेड चाउमिन मजाले ल लस्कर लाई। होइन भारी त धेरै चाहिँ छ त। Hi everyone, good morning, welcome back to my channel. मेरो युट्युब फ्यामिली सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू, सन्चै आरामै छु। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले यो भिडियो स्टार्ट गरिरहेको छु। बिहानैबाट पसिना चौँदै यो बुटोलमा यस्तै हो साथीहरू। अहिले चाहिँ मेरो घरमा माम पाक्दैछ, खाना पाक्दैछ, खाना पकाउँदैछु मैले। यहाँ चाहिँ टुन्टे उसमा के आलु सुने, आलु काँक्रोको टक्क लाएर अचार पाक्छ। हामी चाहिँ धेरैजना छौँ, सबै फ्यामिली छौँ भनौँ। अनि यहाँ बच्चाहरू खेल्दैछन् यति बिहानै। ल हेर्नुहोस् ती खेल। हजुर मेरो बुढालाई फेरि गर्मी भएर कति बेला टी सर्ट नलाउने के खालको यस्तो बुढा। अनि यहाँ म चाहिँ खाना माम पक्दैछ। यति चाहिँ साथीहरू, तिज सिज सकियो। अब आज चाहिँ चेलीबेटी पनि जानुहुन्छ। हाम्रो तिज चाहिँ सकियो, तपाईँहरूको पनि सकियो, सबैको सकियो, पञ्चमी सकियो त अब चेलीबेटी घर घर जाने यताउता होइन, त्यही त हो। यस्तै छ साथीहरू, के छ तपाईँहरूकोतिर? मैले खाना पकाउने, उनले भाँडा माझ्ने, यस्तो चल्दैछ गाइस। र यहाँ चाहिँ हाम्रो चिची माम पाक्दैछ, केटाकेटी उता खेल्दैछन्, यस्तो रमाइलो छ रमाइलो। मैले भात पकाउने, बुढाले भाँडा माझ्ने, यो जस्तो राम्रो कामहरू केही छ छैन नि त होइन। अचार बनाउनको लागि यहाँ आलु काँक्रा कट गरिसकियो। गाइजहरू यता रमाइलो गर्दैछन् त्यहाँ भिनाजुसित। ल हेर यस्तो छ यहाँ रमाइलो बिहान बिहानै।
ठिक भइहाल्छ।
के भयो के भयो युक्तालाई फेरि?
होइन कि यहाँ दिदीलाई होइन त्यसलाई यस्तो गरौँ कि
ए त्यो गर्दैन हो, बहिनी त सानी छ नि त। पराचीले कहाँ चिल। ल ल ल ल ल ल विशेषलाई बल देखा, बल देखा ल। ए बुवाले मुस्ताङे स्याउ ल्याएर छोरी बेटीलाई पाउर पार्दै हुनुहुन्छ। मुस्ताङे स्याउको कति किलाको कार्टुनमा? 12। ल 12 किला कार्टुन दुई बहिनीलाई पाउर पात छुट्याउँदै हुन्छ। ऊ त्यहाँ हालेको त्यो साँधी लौ लौ पाउर राख्नुहोस्, पाउर राम्रो मिठा खाने स्याउ। तर यस्ता यस्ता खेर जान्छन् कि हामी त एकैचोटि काट्नुपर्छ, यो खाँदाखेरि सबै परिवारले खानुपर्छ, ठुल्ठुला त। अब हाम्रा चेलीबेटीको हिँड्ने बेला भयो, भिनाजुहरूको हिँड्दै जाने अरे। लौ के अचम्म कुरा गरेको।
जिप सिप इबी भए त लिने नि आउँछ तर पाउन आउँदैन।
बस हो। ल तिज त सक्यो, घाम खाना सक्यो, अब उता गएर शीतल खाने। होइन भारी त धेरै चाहिँ छ त। के तपाईँका हो र? ल ल ल तिज बटुलेर जान। ल बाई बाई। ल विशेष बाई बाई, दसैँमा आयो है छुट्टीमा। ल हाम्रो दिदीहरू जान। ए अर्को टोली पनि जान लाए, पराचीको टोली पनि। पराची कहाँ जाने हो? कहाँ जाने हो? कहाँ जाने हो? घर माहौल भ्याइयो। र यहाँ दाई छोड्न जाँदै बहिनीलाई ढुङ्गै लिएर हिँड्न यस्तो पनि ढुङ्गै हालै क्या हिँड्नुले झोला अट्छ कि अट्दैन? यो झोला छिन्यो कि भन्नेहरू भन्दा नि। अँ त्यहाँबाट स्याउ, त्यसमा त्यहाँबाट जिरा अरे। सरले दोकानै उठाएर लिएर हिँड्नु। कहाँ जाने अरे? अगाडि। हावा लाग्छ बल्ल सर, हावा लाग्छ। गर्मी त छ साथी हो, तर हावा लागिरहेको छ। यहाँ चाहिँ छोड्न जाँदै हुन्छ। ल आऊ, अलि यता आऊ, अलि यता आऊ, अलि यता आऊ, यता आऊ, यता आऊ, सानो यता। अब माथिसम्म आऊ, मिल्दैन क्या दुइटी त। हेलमेट देखेर पानी खाने रे।
ल निस्के अर्को टोली नि भ्याइयो। तिज अब खलिपत्रै भ्याइयो हाम्रो। हेलमेट हेलमेट ल्याइदिउँ। टोली हिँड ल, बाई बाई गर। यिनी पनि सिमी चौर जाने अरे। मान्दिनन् अब। ल यता हेर्नु त ल। ल जानुस् ल ल। यो त उहीँ जान कस सिकिएको। ल बाई बाई, मलाई बाई बाई बाई। चुप्पा ल चुप्पा गरेर हिँड्ने टोली भारी बोकेर। ल अब हामी घर एक्लै जान पर्यो भित्र। सो गाइज सबैजना गइसक्नु भयो। अब त रामे रुमे भयो। केटाकेटी लड्दा त रमाइलो नि हुने, एकछिन चिच्यायो एकछिन रमाइलो गर्यो। अब केटाकेटी गयो रामे रुमे भयो। अब पोलेकै भएन, कोही छैनन् अहिले। त्यहाँ शीतल गराउनलाई यो दही खाँदैछु म चाहिँ। सबैजना गइसक्नु भयो, भान्जा भान्जी नानी पनि माथिसम्म छोड्न गएकी छिन्, नानी र बाबा भएर। यस्तै छ है। अब तिज पनि सक्यो, दसैँ कति चाँडै छ, फेरि दसैँ आउने बेला भइसक्यो होइन। यस्तै छ। दिउँसोको काँक्रा खाने बेला भयो, मान्छे सबै गए सुनसान भयो भनेको त यहाँ त सानीमा आउनु रहेछ। त्यही भएर यहाँ काँक्रा डल्ले खुर्सानी नुन खुर्सानी पिसेर खाँदैछौँ। यता लुकेर फेरि कति कस्तो छ यहाँ। ए देवर फेरि लुकेर लाज मानेर, यो उमेर लाज लाग्छ कि त्यही भएर होला नि। ल ल खाम खाम त्यसो भए सानीमा आएर रमाइलो भयो नि भयो। बसाउने नुन खुर्सानी र काँक्रा खानु पर्यो गाइस। हाम्रो देवर जात्रै लजाउन मैले भिडियो गराउँछु भनेको थिएँ, फेरि लजाउन फेरि कति लजाउन हाल्ने त मैले बनाइनँ, अरू उता फर्काइनँ मैले त यसरी यता फर्काएँ। अब खाऊँ ल। ल है साथी, अब फेरि हाम्रो त नास्ता खाने बेला भइसक्यो। यहाँ सबैको सल्लाह अनुसार बुहारीले पकाएको चाउमिन खाने अरे, चाउमिन। अनि त्यही भएर म चाहिँ यहाँ घरमै चाउमिन बनाउँदैछु कि। अब यहाँ चटनी पनि बनाउनु पऱ्यो नि त। यहाँ त टमाटर पनि पोल्दैछु, यता चाहिँ पानी बसाले, यहाँ तेल राखेको थोरै। तेल राखेपछि यो चाउमिन उस हुन्न के, डल्ला पर्दैन, के अरे टाँस्न के एकअर्कामा। अनि त्यही भएर सानीमाहरू आउनुभयो, सानीमा देवर बाबु, अनि त्यसपछि हामी घरको परिवार भयौँ। अब घरमा चाउमिन बनाएर खाऊँ न त भनेर चाउमिन बनाउनु लगाएको। यस्ता यस्ता चिज त म एकदम बनाइहाल्छु नि होइन, तपाईँलाई थाहा छँदैछ। अब चाहिँ टक्क लगाएर यो वाला चाउमिन बनाउने। अनि यता चाहिँ मैले कटिङको लागि यहाँ प्याज स्याज लसुन, यत्रो लसुन त चाहिन्न गाइस, खुर्सानी, डल्ले खुर्सानी, अदुवा सबै रेडी गरिसकेँ। अब फटाफट यता पनि काम हुँदै गर्छ, यता पनि काम हुँदै गर्छ, अनि म छिट्टै भ्याउँछ है त। चटनीवाला चाउमिन खाने हो, अब फटाफट गर्छु म एक्लै। मेरो श्रीमानजी हुनुहुन्छ र सबै थोक छ, चिया पकाएर नि खाँदिनँ, फेरि यहाँ
लसुन पोल्दैछु
कटिङमा नि साथ दिँदै हुनुहुन्छ। यस्तो यस्तो भएपछि त के चाहियो र होइन त, यही हो ठुलो कुरो। राम्रो छ, राम्रो।
लसुन पोल्नु।
लसुन फोक्नु कति ठुल्ठुला विकासी लसुन रहेछन् गाइस, ठुल्ठुला फोक्नु छ। तपाईँको भुँडी त ठुलै 9 महिनाको जत्रो देखियो त।
मासु।
मासु मासु भात, अनि अब यिनीहरू त्यत्र काँक्रा के के खाइयो, अनि त्यही भएर
काँक्रा।
काँक्रा ल्यान फुल्ला भुँडी, पानी पानी भयो, पानी जम्मा भयो भुँडीमा गाइस। चाउमिन चाहिँ स्टिम भएर मजाले छल छल्ती पखालिसकेँ मैले। अनि त्यसपछि लाएर यता चाहिँ तेल राखेर रेडी भइसकेको छ। चटनी पनि मिक्सरमा रेडी गरिसकेँ चटनी। यता काटकुट पनि सकियो साथी हो, अब बन्छ। प्याज काटिसक्यो, यता अदुवा मसिनो गरेर थोरै अदुवा लसुन खुर्सानी चाहिँ हामीले पछि राख्छौँ, किनभने नानीले खान्छन् नि त, त्यो भएर नानीलाई थोरै निकालिदिएर। ला तातेको रहन्छ गाइस, तातेको रहन्छ। बल्ल तेल तातो, म चाहिँ सबै प्याज छोडिदिन्छु यहाँनिर। यसलाई हल्का रातो हुन्छ नि भुट्छु। ल साथी, अब यहाँ चाउमिन साउमिन बनाउँदैछु फेरि। अब यहाँ हेर्ने गर्ने राख्न पर्यो, यता नजिक नल्याउनुहोस्, म पसिनै पसिना भइसकेँ। अब चाहिँ यहाँ यो सोया सस नि गराउनु पर्यो। जान्नु भएकै छ होला चाउमिन पकाउनु त। सोया सस चाहिँ थोरै राख्ने, धेरै कालो किन खानु पर्यो र।
यो भाजु चाउमिनको यो पनि राख्नुपर्छ, यो राखेपछि अझ मिठो हुन्छ नि त। मैले चाहिँ त्यहाँ सबै पुऱ्याइसकेँ। आज अलिक क्याप्सिकमहरू अरू अरू भएन कि, बन्दाकोपीहरू केही भएन, यस्तै भयो नि पकाउनु पर्यो। यस्तो नि मिठो हुन्छ घरमा पकाएको त, मजाको हुन्छ। ल मेरो होममेड चाउमिन मजाले ल लस्कर लगाइसकेँ मैले, रेडी भइसक्यो साथीहरू। चटनी सटनी राखेर मजाको भइसकेछ। अब चाहिँ म सर्भ गर्छु, खानुहुन्छ सबैजना। सो साथीहरू अहिले चाहिँ बेलुका साँझ रात परिसकेको छ, कति 9 बज्न आँटिसक्यो। सानीमाहरू पनि अघि नै गइसक्नुभयो, सबैजना हराङ हुरुङ भइयो। अनि यताउता बेलुकातिर काम थियो मेरो पनि, त्यतै बाहिरतिर निस्किएँ, यताउता भयो, त्यस्तै त्यस्तै गरेर गयो आज दिन चाहिँ, यस्तै गरेर बित्यो। अनि हजुरहरूले यतिन्जेल भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि भ्लग हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला है त। Bye bye.